राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने प्राय सबै दलहरूको तर्फबाट चाहिँ एउटा ध्यानाकर्षण प्रस्ताव चाहिँ नै पेश गरेका छौँ, दर्ता गराएका छौँ। यो चाहिँ नि यो मनसुन पूर्व तयारी तथा मनसुनजन्य विपद व्यवस्थापनको सन्दर्भमा नेपाल सरकारको योजना कतिको प्रभावकारी छ। अब मनसुन आउँदैछ, मनसुन सुरु भइसकेको छ, त्यो सन्दर्भमा अघिल्लो वर्ष पनि लगभग 140 भन्दा बढी नेपाली नागरिकहरूको मनसुनकै कारणले गर्दाखेरि ज्यान गयो, होइन? कैयौँ हजारौँ सयौँ चाहिँ नेपालीहरू चाहिँ नि भनौँ न घाइते हुनुभयो, 14,000 भन्दा बढीको चाहिँ होइन प्रभावित हुनुभएको छ। यत्रो ठुलो आँकडा चाहिँ नेपाली जनताहरू प्रत्येक वर्ष विपदको कारणले गर्दाखेरि प्रभावित हुने आँकडा छ। तर त्यसको सन्दर्भमा नेपाल सरकारको पूर्व तयारी भने असाध्यै फितलो भएको हामीले पाएका छौँ। खास गरिकन अहिले नेपाल सरकारको तर्फबाट विपदलाई हेर्ने राष्ट्रिय विपद व्यवस्थापन तथा न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको जुन नेतृत्व छ त्यो नेतृत्व अहिले चाहिँ नै खाली छ। सरकारले चाहिँ अस्ति अध्यादेश लिएर आएर त्यसको नेतृत्व हटाएको छ। अब त्यो नेतृत्व नै नहुँदाखेरि त्यो प्राधिकरणले कसरी जनताको जीवधनको सुरक्षा यो विपदको बेलामा गर्न सक्ला भन्ने आशंका हामीलाई ठुलो छ।